चितवनकी सुजिताको मृत्युको घटना परिवारभित्रकै सदस्यसँग परेको प्रेम सम्बन्धलाई समाज र परिवारले स्वीकार नगर्ने आशंका र डरका कारण भएको देखिएको छ। चितवन प्रहरीले सुजिताकै दाई नाता पर्ने एकजनालाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। उनीहरू बीचको प्रेम सम्बन्ध रहेको देखिएको छ। सुजिताको आमाले दिएको किटानी जाहेरीबाट पक्राउ परेका ती युवक सुजिताको आफन्त र प्रेमी समेत रहेको खुलेको हो। प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरी झापाको झापा गाउँपालिका(६ का २३ वर्षीय सचिन भन्ने सुकदेव भण्डारीलाई सार्वजनिक गरेको छ। उनलाई प्रहरीले काठमाडौँबाट बिहिबार पक्राउ गरेर चितवन लगिएको थियो। उनी सुजिताको दाई नाता पर्ने व्यक्ति हुन्। प्रहरीका अनुसार उनी सुजिताको ठूलो बुवाको छोरा हुन्। नाताले दाई पर्ने भएकोले उनीहरूको बीचको प्रेम विवाह परिवार समाजले स्वीकार गर्न नसक्ने सम्भावना धेरै थियो। तर सुजिताले दाईलाई विवाहको दबाब दिएको प्रहरीको अनुसन्धानमा देखिएको छ। उनीहरूको सम्बन्ध दाजु बहिनीको मात्रै सीमित नरही शंकास्पद देखिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सुजिताले असार ९ गते सुकदेवलाई फोन गरेको देखिएको छ। उनले विवाह गर्ने प्रस्ताव राख्दा सुकदेवले इन्कार गरेपछि घटना भएको प्रहरी अनुसन्धानबाट देखिएको छ। नेपालमा विवाह गरेर बस्दा परिवारको सदस्यले नस्वीकार्ने र समाजमा पनि राम्रो नमानिने भएकोले उनीहरूले विदेशमा सँगै बस्ने योजना पनि नेपालमा विवाह गरेर बस्दा परिवारको सदस्यले नस्वीकार्ने र समाजमा पनि राम्रो नमानिने भएकोले उनीहरूले विदेशमा सँगै बस्ने योजना बनाएको पनि देखिएको छ। काठमाडौँमा उनीहरू केही दिन सँगै बसेको समेत देखिएको छ। सुजिता काठमाडौँमा बसेर पढ्ने गरेकी थिइन्। सुजिताले प्रेमीलाई कोठा खोज्न दबाब दिएको पनि प्रहरी अनुसन्धानमा देखिएको छ। यदि विदेश जाने योजना सफल नभए दुवैजनाले अपहरणमा परेको बहाना बनाएर लुकेर सँगै बस्ने योजना समेत बनाएको देखिएको पत्रकार सम्मेलनमा प्रहरीले जानकारी दिएको छ।
र मृतक सुजिता भण्डारीको आमा अम्बिका भण्डारीले मिति 2078 साल असार 21 गते जाहेरी दिइसकेपछि हामीले अनुसन्धानलाई थप अगाडि बढाउने कार्य गऱ्यौँ र 21 गते नै मृत शवलाई हामीले अझै व्यवस्थित हिसाबले अझै विज्ञ टोलीबाट पोस्टमार्टम गर्नका लागि हामीले नेपालमा उपलब्ध उच्च प्रविधिको प्रयोग गर्ने मनसायले हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल मार्फत हामीले शवलाई पोस्टमार्टमको लागि पठायौँ र घटनास्थलमा अझै पनि सबुत प्रमाणहरू हुन सक्छन् भन्ने हिसाबले दोस्रो दिन पनि अधिकृतको टोली हामीले फेरि पुनः घटनास्थल खोजतलास गर्ने क्रममा हामीले दोस्रो दिन मोबाइल सुजिताले प्रयोग गर्ने मोबाइल बरामद गर्न सफल भयौँ र हामीले सुजिताले प्रयोग गर्ने मोबाइल र सो मोबाइलमा प्रयोग गर्ने 8 जीबीको मेमोरी कार्डलाई हामीले इन्भेस्टिगेसनको लागि डिजिटल फोरेन्सिक ल्याब काठमाडौँ नक्सामा पठायौँ र 23 गते मृतकको शव परीक्षण गर्दा निकालेको भिसेरा हामीले थप परीक्षणको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमालटारमा पठायौँ। र सुजिता भण्डारी र सचिन भन्ने सुकदेव भण्डारी बिचको सम्बन्ध हाम्रो अनुसन्धानले एकजना विशेष व्यक्तिसित चाहिँ सुजिताको एउटा विशेष सम्बन्ध हाम्रो अनुसन्धानले पत्ता लगाएको छ र सो सम्बन्धमा सुकदेव भण्डारी र सुजिता भण्डारीको सम्बन्ध चाहिँ दाजु बहिनी, वास्तवमा उनीहरू दाजु बहिनी हुन्, काकाको छोरा र काकाको छोरी पर्छ र उनीहरूको सम्बन्ध चाहिँ दाजु बहिनीको मात्र सीमित नरही शङ्कास्पद देखिएको भनी पारिवारिक सदस्यहरूले समेत मौखिक रूपमा चेतावनी दिएको अनुसन्धानबाट खुलेको छ। त्यसै गरी सुकदेव भण्डारी र सुजिता भण्डारी काठमाडौँ गई छुट्टै एकसाथ बस्ने योजना बनाएको पनि अनुसन्धानबाट देखिन्छ र दिदीको घर जान्छु भनी हिँडेकी सुजिता भण्डारी काठमाडौँ गई केही समय दिदीकोमा बसिसके पश्चात सुकदेव भण्डारीलाई तुरन्त कोठा खोज्न दबाब दिई निज सुकदेव भण्डारीसँग सँगै बसेको देखिन्छ र लामो समयको एकअर्काप्रतिको आकर्षण पश्चात सुजिताले सुकदेवलाई विवाह गर्न दबाब दिएको र सामाजिक तथा नैतिक कठिनाइले गर्दा सम्भव भएसम्म विदेश जाने र सो सम्भव नभए एक आपसमा अपहरणको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा गई बस्ने योजना बनाएको पनि अनुसन्धानबाट खुलेको छ। र यहाँ चाहिँ त्यसै गरी 78 साल असार 9 गते सुजिताले सचिनलाई विवाह गर्न प्रस्ताव गरेकोमा सोही विषयलाई लिएर विवाद भएको र सो क्रममा सुजिताले विवाह नगर्ने भए मर्छु भनेको र सचिनले जे गर्छस् गर भनेको सम्म खुल्न आएको छ र त्यस पछाडि यी दुईजना बिचमा सम्पर्क भएको छैन। र घटनाको विषयमा सुजिता भण्डारीले आमा अम्बिका भण्डारीले चिप्रका चितवनमा आत्महत्या दुरुत्साहनमा मिति 2078 साल साउन 6 गते जाहेर दिनुभएको छ र निःशङ्कित सुकदेव भण्डारीलाई चाहिँ हामीले काठमाडौँबाट पक्राउ गरी अहिले हामीले यहाँ ल्याएका छौँ र अनुसन्धान अगाडि बढाइरहेका छौँ। र सो सम्बन्धमा यो चाहिँ सुकदेव भण्डारीले आफ्नो मोबाइलमा खिचेको फोटो र त्यो चाहिँ उहाँहरूले डिलिट गरिसकेको हामीले रिकभर गरेका छौँ र त्यो चाहिँ यहाँहरूलाई देखाइसक्यौँ। र सुकदेवको डिटेल यहाँ छ र उहाँ चाहिँ सुकदेव भण्डारी झापा जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 6 सनडामती बस्नुहुन्छ, उमेर 23, बिपिएस पास छ। र हामीले हिजो 7 गते पक्राउ गरेका छौँ र आत्महत्या गुरु सानमा म्याद भएको छ। र मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 185मा 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको व्यवस्था, कानुनी व्यवस्था यो रहेको छ। धन्यवाद।
यो घटना चाहिँ के आत्महत्या देखिएको हत्या देखियो लगभग अनुसन्धान?
पोस्टमार्टम रिपोर्ट, भिसेरा रिपोर्ट सबै आइसक्यो?
छैन, त्यो हामी वेटमा छौँ। सायद अब एक दुई दिनमै त्यो रिकभर हुन्छ। अहिलेसम्मको जुन हामीले शङ्कित मान्छेलाई ल्याएका छौँ र उहाँको परिवार मेम्बरले पनि उहाँलाई काठमाडौँमा भेट्नु भएको छ र धेरै चरणमा उहाँहरूको कुराकानी भएको छ र त्यसपछि हामीलाई आत्महत्या तुरुसानमा जाहेरी परेको छ र त्यस आज मात्रै हामी म्याथ थप गरेर अनुसन्धान गर्दैछौँ र थप अनुसन्धान बाँकी छ। बाँकी डिटेल हामी पछाडि भन्छौँ। Thank you, धन्यवाद।
यिनीहरूको आफन्त भनेको कस्तो भयो? घर त झापा रहेछ फेरि।
यिनीहरूको घर चाहिँ दोलखा हो, त्यसमध्ये कोही भाइ यताको, कोही भाइ झापाको देखिन्छ। धन्यवाद। आफ्नै हो।
आफ्नै काका हो?
हो।
सुजिताको बाबुको चाहिँ भाइ रहेछ।
धन्यवाद। सुजिताको बुवा चाहिँ कान्छो
यो केटाको
त्योभन्दा माथि हो।